इनिसालाई न्याय दे। बलात्कारी बचाउन पाइँदैन, बलात्कारी बचाउन पाइँदैन, बलात्कारी बचाउन पाइँदैन। इनिसालाई न्याय दे, इनिसालाई न्याय दे, इनिसालाई न्याय दे, इनिसालाई न्याय दे। राज्यको मन्दा कहिलेसम्म? राज्यको मन्दा।
हामीले विशेष गरेर आज इनिसा बि.क लगायत यो सुदूरपश्चिम लगायत विभिन्न जिल्लामा भएका, कञ्चनपुरमा पनि हिजो अस्ति नै भर्खरै भएको छ सामूहिक बलात्कार, त्यसै गरी धनगढीमा भएका हत्या होइन, विभिन्न महिलाहरूमाथि हुन गएका विभिन्न हत्याको विरुद्धमा यो नागरिक समाजको तर्फबाट हामीले यो र्याली कार्यक्रम गरेका छौँ र र्याली कार्यक्रमलाई
कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। राज्यको मन्दा कहिलेसम्म? राज्यको मन्दा कहिलेसम्म? बलात्कारी बचाउन पाइँदैन, बलात्कारी बचाउन पाइँदैन। छोरी मार्न कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर।
र धेरै धेरै म खुसी पनि छु। यहाँ विशेष गरी बढी चाहिँ हाम्रो युवा समूह जो जेनजीहरू छन् उहाँ चाहिँ उपस्थित हुनुभएको छ। र दुःखी पनि के कुरामा छु भने हाम्रा पुरुष दाजुहरू चाहिँ एकदमै न्यून यहाँ उपस्थित छ। किन छन् भन्दाखेरि उनीहरूको मानसिकता अझ पनि के छ भनेपछि बलात्कार भनेको यो सामान्य हो, केही पनि होइन भनेर उहाँले चाहिँ यो हाम्रो पीडालाई चाहिँ बुझ्न सक्नुभएको छैन। र अस्ति जो घटना घट्यो इनिसा बि.को मात्र होइन यो घटना, यो सम्पूर्ण हामी उपस्थित।